उनीहरूको यो जोस र जाँगर पक्कै पनि देश विकासका लागि
उनीहरूको उमङ जाँगर आएको के डोनेसन आयो भने जाँगर आएको।
जाँगर देश विकास गर्नका लागि बेलचा र गैँती लिएर क्रान्ति सुरु गर्नु आउनुभयो। नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ म मौन्टा क्षेत्र यो काम गर्ने दिदीबहिनीहरूले काम गर्ने ठाउँमा आइरहेको छु र अहिले चाहिँ दिदीबहिनीहरू भव्य साथ काम गर्नु भइरहेको छ र यसरी चाहिँ भटाभट काम हुँदैछ र म थोरै दिदीबहिनीहरूसँग कुरा गर्ने कोसिस गर्दछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यो काम गरेको देखाउनेछु र हाम्रो केही दिदीबहिनीहरूसँग कुराकानी गर्छु। भिडियो के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी चाहिँ हाम्रो दिदीबहिनीहरूले काम गरिरहनु भएको छ। नमस्कार है सबैजनालाई, नमस्कार, सेवा हो सेवा। ल सबैजनाले चाहिँ काम गर्दै हुनुहुन्छ। नमस्ते नमस्ते, नमस्कार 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 नमस्कार। ल काम गरेर अलिअलि एकछिन रेस्ट गर्नुभएको छ क्यारे र यसरी यहाँ काम हुँदैछ। पक्कै पनि धरानको विकासका लागि उहाँले काम गरिरहनु भएको छ असिन पसिन भएर। ल ओहो नमस्कार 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 है नमस्कार। ल ए ल दिदीबहिनीहरू सबैलाई नमस्कार नमस्कार माइजू नमस्कार। ल आज पनि होइन तपाईँहरू काम गरिरहनु भएको छ।
आज हामी फेरि माटो बोक्न आइपुगेको। अलिअलि आउँछ नि
अलि पसिना आउँछ, आउनु पऱ्यो नि होइन। यसरी काम गरिरहनु भएको छ। आज घाम पनि लागेको छैन, मौसमले साथ दिएको छ।
हामीलाई, धेरै मौसमले साथ दिन्छ।
ओहो ल
अलिक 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 उता, अलिक उता।
रामदाले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? ओहो ल
यहाँ मिलेको थिएन नि त,
आज यो रामदालाई अलि बेदाङ छ होला हौ।
ओहो ल के नाप्नु भएको रामदाई?
अलिक यता यता ल, यत्तिको गरौँ न, यस्तो खाल्टो बनाउनु जहाँ सेन्टर हुन्छ त्यहीँ गरौँला नि है।
ओ ल रामदाईले यहाँ सिकाउँदै हुनुहुन्छ। ल
यस्तो सेन्टरमा यहाँ
यो किन यो नापिदिनु भएको यो रामदाईले नाना हजुर?
यो धुपी रोप्नु पर्ने अरे हौ बहिनी।
ए यहाँ धुपी रोप्नु पर्ने रे।
अन्त क्षेत्रलाई हरियो बनाउने अरे।
ओहो ठिक छ ल। ल आज चाहिँ
लीलालाई पटक्कै लाग्दैन है माटो।
मलाई लाग्यो नि केही छैन।
यो माटो छोएर त धेरै काम हुन्छ त।
ल नाना अहिले कहिलेदेखि यहाँ काम गर्दै हुनुहुन्छ?
अलिक यतातिर गर्नु ल,
अहिले कति बजेदेखि काम गर्दै हुनुहुन्छ यहाँ?
अझ यता
हजुर,
कति बजेदेखि काम गर्दै हुनुहुन्छ?
आज हाम्रो 11 बजीदेखि भनाइ हो, कोही 12 बजी आइपुग्यौँ, कोही 11 बजी आइपुग्यौँ।
बनाउन।
जस अहिले चाहिँ लगभग सबैजना आइपुग्नु भयो होइन?
लगभग सबै यति नै हौँ हामी।
यसरी काम गरिरहनु भएको छ होइन, कामलाई कन्टिन्यू दिउँ। केही भन्नु खोज्नु भएको छ कि?
छैन, हामी यति यस्तो शीतल भएको छ, रमाइलो भएको छ, सबै भेट भएको छौँ।
हजुर
अनि दिनदिनै भेट हुँदैछौँ होइन,
त्यही त, हजुर हजुर।
होइन गायत्री नानी? कति रमाइलो हुँदैछ नि हौ।
रमाइलो हुँदैछ, काम हुँदैछ होइन, मिलेर काम गरौँ होइन, एकअर्कालाई होइन सानो तिनो कुरामा चित्त नदुखाउँ,
अनि मिलेर काम गरौँ सबैजना, अनि सबै चित्त नदुखाउँ, नाकको कानको दुलो पनि ठुलो बनाऊँ, अनि आफ्नो मन के भन्छ, मन पनि ठुलो बनाउनु पर्छ होइन।
सफा राखौँ।
आफ्नै गाउँठाउँलाई बनाउनु। हामी धेरै आमाको छोरीहरू भएको छौँ नि त, त्यही भएर हो।
हजुर हजुर। हुन्छ नाना हजुर, हामी फुर्सदमा कुरा गरौँला।
ल हुन्छ हुन्छ हुन्छ।
अहिले चाहिँ काम गर्दै हुनुहुन्छ, त्यसकारण मैले डिस्टर्ब गरिनँ र म दिदीबहिनीहरू यसरी काम गर्दैछ ल हुनुहुन्छ। डङ डङ किचनमा खाना बनाउने हातहरूले बेल्चा गैँती चलाएर देश विकास गर्दै हुनुहुन्छ। ओहो ओहो त्यही त यहाँ ढुङ्गै ढुङ्गा छ के हो?
आगो निस्किँदैछ, एकदमै गाह्रो छ हौ। पहिला सुरुबाटै यो ठाउँमा
ओहो ढुङ्गा रहेछ। ल यहाँ चाहिँ बेल्चा गैँती चलाएको छ। ल ठिक छ है। हेलो नमस्कार हजुर। ल ल फटाफट काम गर्दै हुन्छ।
पुरी पानी पुरी
यो भिजाउनु भएको कि चिसो यस्तै हो?
पानीले भिजेछ।
ए
भिजिन्जेल नै धल्ला पानी आएछ। अहिले कमाल भयो, यहाँ त सिमेन्टेड जस्तै छ, साह्रो छ।
ए हजुर हजुर, ओहो साह्रो छ है, त्यही त नि ड्याङ्की ड्याङ हान्दै हुनुहुन्छ। अन्त नि आज हाम्रो दिदीबहिनीहरूले यसरी नहुने के कस होइन? ल असिन पसिन भएर हिँड्दा यहाँ पसिना, ओहो ल ल धेरै पसिना आउँदा यहाँ पाउनुहुन्छ फेरि, उहाँलाई पनि धेरै आउँछ है पसिना चाहिँ। हाम्रो आज चिटिक्क बनेर बस्नुभएछ।
ठिक छ।
ल ठिक छ है, ल ल ह्यान्सी हुनुहुन्छ, ह्यान्डसम ब्युटिफुल।
कति ह्यान्सी थियो नानी, म त ह्यान्सी।
नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु त।
हो, आज दिदीबहिनीहरूको बथान लिएर हुल लिएर फेरि यहाँ काम गर्न लाउनु भयो।
हजुर, धेरै दिनमा छुट्टी मान्यो।
कति बजेदेखि काम गर्नुहुँदै हुनुहुन्छ हजुर?
11देखि नै हो।
ए 11 बजेदेखि।
हजुर,
कति बजीसम्म काम गर्नुहुन्छ?
11देखि न भरै 3 बजे त्यस्तै 3:30 4 बजे चाहिँ
3:30 बजीसम्म। 4 बजेपछि छुट्टी हुन्छ हजुरहरूको।
छुट्टी हुन्छ।
हो र हजुर, आज शनिबार छुट्टी भइहाल्यो, शुक्रबार पनि छुट्टी भइहाल्यो, आइतबार पनि छुट्टी भयो।
हजुर हजुर, छुट्टी।
भनेपछि हजुरहरूको त ग्यापिङ ग्यापिङ हुँदो रहेछ है।
ग्यापिङ ग्यापिङ भन्नाले एकजना मिस्त्री छ, अनि त्यो मिस्त्रीले अलि चाकचुक सके त हामीले यो अरू त झ्याकझुक भइहाल्थ्यो नै। तर एकजना मिस्त्रीले अब धेरै मिस्त्री लाएर पनि काम छैन। अब एकजना मिस्त्री लायो अनि ठिकै उहाँले गर्दै गर्नुहुन्छ, फेरि यो फेरि गर्दै गर्नुहुन्छ, हामी सफाइ हो त्यस्तै।
ए त्यही भएर तपाईँलाई रेस्ट गर्ने टाइम पनि भयो होइन, तर रेस्ट गर्नु भएन होला।
हजुर, रेस्ट त के श्रमदान उता।
शनिबार पनि श्रमदान, हिजो मात्रै होला अलिकति रेस्ट होइन।
हजुर
हो र अस्ति त्यही त नि आमा, तपाईँ यस्तो उमेरमा पनि हरेक अभियानमा साथ दिइरहनुहुन्छ र पाइप तान्न पनि गइरहनु भएको थियो।
हजुर,
केही बोलौँ भनेको थियौँ तर हतार थियो, उहाँ पाइप बोकेर लानुपर्ने थियो, त्यही कारण बोल्न त्यति हामी फिल्डमा गफ गर्न सकेनौँ, धाव धाव थियो।
त्यति अलि धाव धाव थियो त्यतिखेर।
र अस्तिको दिन कोही कुरा गरौँ हामी थोरै जोडौँ, कति गाह्रो रहेछ, अप्ठ्यारो छ र कतिचोटि पाइप पुऱ्याउनु भयो आमा चाहिँ?
जम्मा चार
हजुर।
खेप चाहिँ पानी पाइप पुऱ्यायौँ। तर अन्तिमचोटि चाहिँ अब नसक्ने नै अन्तिममै हामी गलेर ल्याम्फे भएर आयौँ।
ओहो अन्त नि
भात पनि साह्रै नै खानु मन लागेन, गलिएर।
हजुर, अब थकाइ गलाइ होइन, अनि फेरि त्यहाँदेखि हिँडेर आउनुपर्ने होइन, सङ्घर्षका दिनहरू।
हजुर, हिँडेर आउनुपर्ने सङ्घर्षका दिनहरू चाहिँ त्यो बेलामा।
हजुर,
तर ठिकै छ, हामीले त्यति नै गर्नै पर्छ धरानको लागि, सबैले गर्नुपर्छ।
देशको लागि होइन।
अब सबैले अब घरमा एक घर एक श्रमदान निस्किनु भयो भने हाम्रो धरान टाकटुक बनिनुलाई एकछिनमै बनिन्छ। तर अब हामी 72-73 वर्षको मान्छे मात्रै तातिन्छौँ, अब युवाहरू तात्नु।
त्यही त तपाईँहरू, हजुर, तपाईँहरूको उमेरले 72-73 वर्ष भए पनि तपाईँको चेतना, तपाईँको सोच विचार चाहिँ युवाहरूको जस्तो छ क्या।
हजुर,
हजुर, र युवाहरूलाई पनि एउटा उहाँहरूलाई होइन आउनको लागि केही शब्द भनिदिनुहोस् न त नि।
सम्पूर्ण मेरो छोरा नाति युवाहरू धरान बनाउने उहाँहरू धेरै सपना बोकेर तपाईँहरू बस्नुभएको होला। तर सपना भन्ने कुराहरू त्यो गरिन भने सपनाको सपना नै हुन्छ। तर हामीले गरेरै देखाउनुपर्छ र त्यो सपना पुरा हुने मात्रै हो। तर गरिन भने सपना पुरा हुँदैन, गर्नै पर्छ। र यहाँ सम्पूर्ण युवाहरूले जसरी हुन्छ त्यो कोकोमा अब त्यत्रो पाइप आँटेको छ, त्यो पाइपमा आइदिनु होला। र अब कोसीको पानी पनि नेरो नेरो नै मिल्ने मिल्ने नै अवस्था आइपुगेको छ।
अवस्था अन्तिम अवस्था भइसक्यो।
हजुर, अन्तिम अवस्था आइपुगेको छ।
हजुर,
त्यो पनि हजुरहरूले अब त्यो आशा राखेर सम्पूर्णले हामी धरानवासीको काका कुरा हट्छ भन्ने चाहिँ आशा गर्नुहोला। र सम्पूर्ण एक घर एक श्रमदान चाहिँ आइदिनु होला।
आइदिनु होला।
सबै यो धरान बनाउनुलाई हो। कसैको घरमा गएर काम गरिदिए मलाई मेरो लागि काम गरेर ल्याइदेऊ केही मलाई भनेको छैन। तर आफ्नो ठाउँ आफ्नो धरान बनाऊ र अनि देश बन्दै जान्छ। म यही भन्न चाहन्छु, आइदिनुहोस्।
हुन्छ
मेरो धेरै धेरै म 72 वर्ष 72 साँडेको मान्छेको तपाईँहरूलाई आशीर्वाद लाग्छ, आइदिनु होला। अब म त घसिँदै भने नि आइरहेको छु, तपाईँहरू जसरी हुन्छ आइदिनु होला। मेरो छोरा नातिहरू त्यही भन्न चाहन्छु।
हस्, हस्, thank you आमा। र 72 वर्षको आमाले अस्ति कोकाको खाने पानी पाइप तान्नु जानुभएको थियो र यसरी प्रत्येक शनिबार जानुहुन्छ र छुट्टी आइतबार चाहिँ छुट्टी भएछ अस्ति चाहिँ। र अस्ति आज सोमबार सबै दिदीबहिनीहरू यसरी आएर काम गर्दै हुनुहुन्छ र यसरी माटो पास गर्दै हुनुहुन्छ। माथिको माटो तलतिर फ्याँक्नु पर्ने रहेछ। ल यसरी चाहिँ बेल्चा हान्दै हुन्छ हाम्रो यहाँ माथि नाना। ओ ल ल यसरी काम गर्दै हुन्छ दिदीबहिनीहरूले मिलेर। माइजू नमस्कार।
नमस्कार।
हो, आज धेरै समय पछाडि यहाँ देखियो तपाईँलाई होइन? आज चाहिँ हजुर अस्ति एकचोटि आउनुभयो, ओहो फेरि आज आउनुभयो होइन?
म अस्ति एकचोटि आएको थिएँ।
आज चाहिँ यहाँ किन आउनुभयो माइजू?
म यसो अब आउनु सक्दिनँ काम गर्नु, यसो दिदीबहिनीहरूलाई चिसो खुवाइदिउँ कि यसो चिसो खुवाएर एउटा एउटा चाउचाउ चाहिँ यसो खाजा खुवाइदिउँ भनेर नि त्यही लागि आएको।
हजुर, ए दिदीबहिनीहरूलाई।
दिदीबहिनीहरूलाई अब होइन पसिना निकाल्दैछन्।
हजुर हजुर, त्यही त अस्ति रोज गार्डन तपाईँको नेतृत्वमा भयो, अध्यक्ष तपाईँले कार्यभार सम्हालेर गर्नुभयो होइन, त्यो बनाएर नगरलाई पनि हस्तान्तरण गर्नुभयो होइन।
हजुर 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 हजुर।
अहिले फेरि त्यही ग्रुपले दिदीबहिनीले, तर अध्यक्ष चाहिँ फाल्टो हाम्रो
अब अहिले यो माथिकोमा चाहिँ हिरामाया दिदी उहाँले ह्यान्डलिङ गर्दै हुनुहुन्छ,
हिरामाया हुनुहुन्छ हाम्रो, हजुर ह्यान्डलिङ गर्दै हुनुहुन्छ र उहाँको नेतृत्वमा अहिले बन्दैछ हेर्नु।
उहाँको नेतृत्वमा बन्दैछ।
दिदीबहिनीहरू खुसी भएर आउनुहुन्छ पछाडि होइन।
काम पनि त्यति छैन।
हो, काम पनि त्यति छैन होइन। माइजू अहिले होइन यसरी काम भइरहेछ धरानमा, त्यहाँ हजारौँ पर्यटन आउनुभयो, यहाँ पनि त्यतिकै पर्यटन आउनुहुन्छ होला?
अब यहाँदेखि त्यो त्यहाँ आउँदाखेरि यहाँ पनि जाउँ न के छ हौ भनेर त आउँछन् नि, जति बुढाबुढी चाहिँ सक्दैन होइन, घुँडाको प्रब्लम हुन्छ, उकालो छ, अनि जवानहरू त आउँछ, त्यहाँ बोट राखिदिनुपर्छ होइन।
हजुर, उकालो छ होइन। हजुर हजुर।
हाम्रो आमाहरू त आउँछन्, अस्ति 83 वर्षको छन् कि, अस्ति तिनजनाको माथि मन्दिरमा त हिँडेर हामीभन्दा फर्स्ट पुग्यो।
अनि यता पनि भनेर आमा
र माइजू होइन तपाईँलाई खाजा लिएर आउनुभएछ, निकै धेरै समाजसेवी होइन, एकदम मनको पनि धनी, धनको पनि धनी हुनुहुन्छ।
मनको छ त नि, धनको धनी छैन, गरिब हो।
हजुर, धनको पनि हजुर गरिब हो। र यसरी तपाईँले किन सहयोगहरू यसरी गर्न मन लाग्छ माइजू?
मलाई त अझै भए त दिनै पो खुवाउनु मनपर्छ, पैसा छैन नि त, जागिर तलब छैन, अब लौरे होइन, पेन्सिङ छैन होइन, आफूले यसो अलिअलि खर्च पानी दिएको छरछुरे यसो च्यापच्याप गरेर यसो आयो ल्यायो होइन, अनि त्यतिले पनि आफ्नो मन बुझाएको।
हजुर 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 ए हजुर, ओहो त्यही त नि, धेरै हजुर
मलाई त खुवाउनु यसरी मनपर्छ, यस्तो काम गरेको छ उनीहरू पनि रोजमा गरेको होइन, फ्रीमै गरिराख्नु भएको छ होइन, प्रत्येक दिन आउनुहुन्छ उनीहरूको काम भ्याएर, अनि त्यो नै खुसी लाग्छ क्या नि।
हजुर हजुर हजुर
यति फ्रीमा काम हामीसँग नि एक दुई रुपियाँ सानो खुवाउँदा के हुन्छ र होइन, कुनै सानो कुरो होइन, अब कुनै ठुलो कुरो होइन, यो खुवाउनु एउटा फ्रीमा काम गर्नेलाई होइन, एउटा प्यास मेटाइदिँदा होइन, उनीहरू पनि खुसी हुन्छन्, दिदीले खुवाए काम नगरे पनि भन्छन् नि होला नि, मलाई भन्छन् होला नि।
हजुर हजुर। र त्यो तल हामीले रोज गार्डन बनायौँ र रोज गार्डन चाहिँ तपाईँहरूले सुरु गरेको कति मास सिधाउनु भयो?
2 महिना 9 दिन कि कति
ओहो, 2 महिना 9 दिन। ओहो, त्यतिखेर तपाईँहरूलाई काम गर्न कतिको, अब तपाईँ त अध्यक्ष हुनुहुन्थ्यो होइन, ह्यान्डलिङ गर्न कतिको गाह्रो भएको थियो दिदीबहिनीहरूलाई?
सजिलै लाग्यो, त्यति साह्रो त्यस्तो त म दलाल केही भएन दिदीबहिनीसँग, पैसा पनि आइरह्यो, सबै खुसी।
हजुर। है
त्यो अझै काम गर्दै लग्यो। अनि मान्छे अझै होइन बाहिरबाट उहाँहरूले उनीहरूको अब बुवा आमाको नाममा डोनेसन दिँदा झन् दिदीबहिनीहरूको उमङ जाँगर आएको क्या, डोनेसन आयो भने जाँगर आएको।
जाँगर आएको,
अब यति पैसा छ पुगेन भने हामीले कसरी सिद्ध्याउने यो काम, कसरी गर्ने भन्दा भन्दै चिन्ता गर्दा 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 गर्दै बढेको बढेकै बढेको चिन्ता गर्दै हामीले पनि पुग्दैन होला भनेर सबै दिदीबहिनी 5-5 हजार निकाल्यौँ होइन।
पैसाको ओहिरो आयो।
भरे त अहिले नरेर ठ्याक्कै पो पुग्यो।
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 ओहो
पुगेर पनि अलिकति उब्रिएर पनि होइन, तुलासा बहिनीले
हजुर, तपाईँहरूको कोषमा राख्नु भएको छ।
पत्रिकामा के अरे पत्रकारमै होइन उ गरेर उमा दिनुभयो हाम्रो त्यो ज्वाइँ के अरे के भन्छ त्यो बुढो मान्छे ल्याएर मुखमा आउँदैन होइन, त्यो ऊ हो हामीले हातमा उब्रिएको पैसा अब दत्तको हातमा दिउँ, उता पारी पुल अब बनाउने भन्थ्यो नि त होइन उहाँ, त्यही पुलमा पनि थपथप होस् भनेर।
ओहो, मिडियामै को चाहिँ राम दाई दत्तको हातमा दिनुभयो। ओहो, उब्रेको पैसा त्यहाँ दिनुभयो।
र त्यतिखेर साँच्चै त्यो समयमा तपाईँहरू होइन यता काम एकदम हतारमा थियो होइन, सिधाउनु पर्ने फागुन 2 गते होइन ओपनिङको दिन होइन, यता नगर सभा चलिरहेको थियो, ए नगरको वार्षिक उत्सव चलिरहेको थियो होइन, त्यहाँ पनि दिदीबहिनीहरूले के अरे मोमो पसल खाजा पसल पनि खोल्नुभयो, त्यता दिदीबहिनी आदि
हजुर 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 हजुर, त्यो पनि खोलियो। आइसो चाहिए होस् चाहिए नहोस्, खोलियो, अनुभव बटुलियो।
हजुर खोल्नुभयो, अनुभव बटुलिनु भयो होइन, कहिले व्यापार व्यवसाय नगरेका होइन दिदीबहिनीहरू होइन, यति धेरै मिलेर गर्नुभयो कि ए
ल ल रोक्नु न, बाँड्नु न, बाँड्नु।
हो जे भने पनि होइन मान्ने कि अब उहाँ दिदीबहिनीहरूले आधी उता सम्हाल्ने यता आधी गर्ने भनेपछि एकदम रमाइलो तरिकाले तपाईँहरूको काम सफल भयो, सक्सेस भयो, हस्तान्तरण गर्नुभयो।
हजुर हजुर,
र अब यसरी काम गर्नुभएको छ यहाँका दिदीबहिनीहरूलाई तपाईँको के सल्लाह सुझाव छ?
चाउचाउ खोल गङ्गा, एउटा एउटा देऊ त,
सल्लाह सुझाव छ अनि के अरे अब के कुराहरूलाई सम्हाल्दै सुधार्दै लानुपर्छ जस्तो लाग्छ हजुरलाई?
कविता खोल। हजुर,
यहाँ दिदीबहिनीहरूले काम गरिरहनु भएको छ, त्यसमा त तपाईँले के अरे हेड गरेर गर्नुभयो होइन, लिडर भएर गर्नुभयो। यहाँ पनि अब दिदीबहिनीहरूले के सल्लाह सुझाव दिन चाहनुहुन्छ त? अब सल्लाह सुझाव त अब नपर्ला, तर पनि हजुरको एउटा हजुर।
नपर्दा नपरे पनि अब होइन, अब सानो मन नगरी गरौँ, गर्नु नगर्नु हात लगाइहाल्नुभयो उहाँहरूले होइन। अब सानो मन नगरौँ, सानो कुरामा मन मटाउ नहोस्, रिसी नबसोस्। अब कसैको अब त्यसै होइन, सानो चिता मन हुन्छ, राम्ररी सम्हालेर सक्सेस गरोस् दिदीबहिनीहरूले। तल जस्तो रोजगारले सक्सेस गऱ्यौँ होइन, त्यसरी नै सक्सेस गरोस् उहाँहरूले पनि होइन।
हजुर
उहाँहरूले पनि त्यसरी सक्सेस गरोस्, उहाँहरूको नाम त्यसरी चलोस्। यहाँ पनि आज दिदीबहिनीले अर्को अर्को ठाउँ पनि उनीहरूले सक्सेस पुरा गर्यो, हाँसी खुसी यस्तो बनायो भन्ने उहाँहरूको नाम चलोस् सबै होइन। अब मिडियाहरूमा सबै हामी सबै दिदीबहिनीको कुरा आउँदा यसरी खटेर बनायो, त्यहाँ पनि एउटा बन्यो दिदीबहिनीको नेतृत्वमा भन्ने चलोस् नाम होइन।
होस्, नाम चलोस्
त्यही म सुन्नु चाहन्छु बहिनी दिदीबहिनीहरूको
मुखबाट।
अझ मुखबाट एकदम खुसियाली यो पनि बन्ने र खुसीले होइन, होइन त। अनि कति ठाउँ भइसक्यो।
र अब यहाँ खाजा बाँड्ने बेला भएछ, माइजू खाजा बाँड्नेतिरै जाऊँ।
हजुर ल ओके।
ल ल है, ल ल ल ल ल ल माइजूले आज यहाँ मौन्त पार्क क्षेत्रमा होइन ल्याइदिनु भएको है गङ्गा माइजूले।
हजुर, माइजूले ल्याइदिनु भएको है चिसो।
ल सेवारो है, सेवारो भन्दै कराउनु। ल हाम्रो गङ्गा माइजू सबैले बाँडिसक्नुभयो। ल ठिक छ। ल यसरी यहाँ काम पनि हुँदैछ भने त बाँड्दै हुनुहुन्छ, चाउचाउ र चिसो लिएर आउनु भएको छ दिदीबहिनीहरूलाई। हुन्छ ल, धेरै समय पछाडि आउनुभयो गङ्गा माइजू, कस्तो लागिरहेछ?
गङ्गा दिदीले अझै माया गर्नुपर्छ हामीलाई, कति माया कति माया कति मिठो
हजुर है। ल होइन ठिकै छ, ठिकै छ, माया नै मिठो है।
है नानी।
ल ल ल है, ल खाजा।
सेवारो माइजू।
योजना तपाईँ त एउटा स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष पनि हो होइन? अब यो स्वतन्त्र दिदीबहिनी समूह चाहिँ अब कसरी परिचालित गर्ने, कसरी अगाडि बढाउने त?
अब यसरी नै मेरो साहबलाई अगाडि बढाएपछि उहाँहरूको पछि लागेर बढेर जाने हो। म मात्रै आफै बढ्छु भनेर हुँदैन नि। अब मेन।
ल र यसरी यहाँ हुँदैछ कामहरू। ल आयो, ल दिदीबहिनीहरूको यो जोस र जाँगर पक्कै पनि देश विकासका लागि देख्नुहुन्छ तपाईँले। उहाँले आफ्नो घर परिवार सबैलाई सम्हालेर सबैलाई चित्त बुझाएर देश विकास गर्नका लागि चाहिँ आइरहनु भएको छ। यसरी फटाफट काम गर्दै हुनुहुन्छ उहाँहरू। खाना बनाउने घरमा घर भान्सा सम्हाल्ने हातहरू आज बेल्चा गैँची समातेर देश विकासमा जुट्नु भएको छ, श्रम क्रान्ति गरिरहनु भएको छ। रामदाईले चाहिँ यहाँ सिकाउँदै हुनुहुन्छ कति कति फिटमा र कतिमा बनाउने भनेर यसरी दाइले सिकाउँदै हुनुहुन्छ। यसरी आमाहरूलाई नमस्कार।
उहिले त मिलेकै थियो त।
हजुर, हिजो घुम्न आउनु भएको थियो होइन, हिजो हामी गफ गर्न पाएनौँ र आज यहाँ कुटो कोदालो लिएर के गर्दै हुनुहुन्छ?
नमस्कार नानी। हजुर, आज चाहिँ कुटो कोदालो लिएर यहाँ यो मौनता क्षेत्रमा उँभोपट्टि बिलमा यसो आँखाको यो परेला जस्तै बनाउने रहेछ, अनि यहाँ सम्झाउनु पर्ने यो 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 चाहिँ नाला
ए कुन चाहिँ? ए थ्रेडिङ गरेको जस्तै बनाउने, ब्युटिफुल बनाउनु पर्यो नि त।
ब्युटिफुल।
ओहो, सिगार पटार बनाउनु, सिगार्नु पर्यो होइन।
यो सिँगार पटार बनाउनु, पटार त होइन, सिँगार चाहिँ गर्नु पर्यो, सिँगारिनु पर्यो।
मौनता क्षेत्र बन्दैछ।
अनि नभए त मौन क्षेत्रमा सिँगारिँदैछ यो।
हजुर हो, त्यही त हो। र यहाँ चाहिँ होइन मौनता क्षेत्र भनेपछि नबोली बस्ने होइन,
सबैलाई नमस्ते। हजुर, यहाँ अहिले काम गर्दा चाहिँ पछाड मछाड बोल्दा पनि पाइने होइन, पछि बनाइसकेपछि यहाँ यो क्षेत्रको नामै मौनता क्षेत्र, एकदम मौन बस्ने, जति हल्ला गर्ने सल्लाह गर्ने कराउने बाँध्ने तलै बाटोमा, बाटोमै बाँच्नु पर्ने, बाँच्नु, सल्लाह गर्नु, हल्ला गर्नु बाटोमै होइन।
बोल्ने पाइयो। हजुर, मौनता क्षेत्र तलै बाँच्नु बाँच्नु पर्यो यहाँ। हजुर हजुर,
यहाँ आइपुगेपछि नबोली बस्ने, चुपचाप बस्ने।
चुपचापसँग बोल्यो भने के हुन्छ?
बोल्यो भने मौन क्षेत्रको ऊ नै भएन,
नियम उल्लङ्घन भयो।
नियम उल्लङ्घन भयो।
हजुर हजुर। र आमाहरू तपाईँहरू यसरी खटिरहनु भएको छ, जुटिरहनु भएको छ देश विकासका लागि।
त्यस कारणले हजुर
र हजुर धरानी युवा र धरानी जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, देश विकासको लागि
यहाँ यति मात्रै त होइन होला होइन, बाँकी थुप्रै हुनुहुन्छ होला नि त।
हजुर थुप्रै थुप्रै नै हुनुहुन्छ। अब सिङ्गो धरानको यति मात्रै त होइनौँ होइन, तर यहाँ हाम्रो धरानको विकासको लागि हो भनेर चाहिँ सम्झेर अरू अरूहरू पनि हामी पनि गएर त्यहाँ कुनै दिन मौन बस्नु अथवा एउटा सन्त बस्नु, यता बजारको एकदम उसले हुँदाखेरि त्यहाँ गएर बस्नु पाइने हो, हामी पनि जाउँ भनेर चाहिँ सम्झेर आउँदा हुन्छ म भन्नु चाहन्छु।
होइन हजुर। आउँदा भयो। हजुर।
अनि अर्को कुरा, तपाईँहरूले के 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 बनाउनु भयो, हे ते हामीलाई यो खासै विकास भएको छैन, हे ते के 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 भन्ने कुराहरू पनि गर्नुभएको छ अरे हाम्रै धरानका दाजुभाइ दिदीबहिनीहरूले। तर विकास यस्तो ठाउँले भएको छैन भन्नुहुन्छ भने नि म चाहिँ के भन्नु चाहन्छु भने त्यो आँखा फुटेको गोरु चाहिँ नबन्यौँ ल, म भन्न चाहन्छु।
आँखा फुटेको गोरु चाहिँ नबन्नु ल भन्न चाहनुहुन्छ।
नबन्नु ल, किनभने यो आँखा फुटेको गोरुले त भादोमा पनि हरियो, चैत वैशाखमा पनि हरियो देख्छ अरे नि।
हो
त्यस्तै नबन्यौँ, यस्तो यस्तो विकास, यस्तो यस्तो संरचनाहरू बनेको ठाउँमा विकास भएको ठाउँमा विकास चाहिँ भयो है भन्नु चाहिँ पर्छ के भन्नु चाहन्छु म।
हुन्छ हस्। र यसरी चाहिँ हाम्रो दिदीबहिनीहरू मिलेर काम गरिरहनु भएको छ, जुटेर काम गरिरहनु भएको छ र यसरी यहाँ उहाँहरूले चिटिक्क बनाइरहनु भएको छ। पक्कै पनि देश विकासका लागि र
उहाँले जस्तो जस्तो यहाँ आउनुभयो, यस्तो ठाउँमा आउनुभएको रहेछ। अब उहाँले फेरि पनि हाम्रो श्रमदाता यो मौनता क्षेत्रमा काम गर्नुहुने र धरान हाम्रो सचेत नागरिक समाजबाट चाहिँ उहाँलाई मुरी मुरी धन्यवाद। म स्वतन्त्र नागरिक समाजको तर्फबाट
ल यसरी काम हुँदैछ, फटाफट काम हुँदैछ। ल दिदीबहिनीहरूले काम गरिरहनु भएको छ।
पनि आउनुभयो, अरू कोही पनि आउनुहुनेछ। र
ल काम हुँदैछ है हजुरहरूको। ल काम हुँदैछ। नमस्कार आमा, हजुर नमस्कार। पसिना आइरहेछ होइन, तर धन्न आज अलिकति घाम लागिरहेको छैन, मौसमलाई साथ गर्मी छ, काम गरिएको छ नि त, यस्तै छ। ल यसरी अहिले काम गर्दै हुनुहुन्छ है, गाह्रो भएको छैन?
हजुर, छैन,
छैन है। तपाईँहरू घर परिवारको घरको भान्सा किचन सम्हालिसकेर बाँकी भएको समय यहाँ योगदान गरिरहनु भएको छ।
रमाइलो भइरहेछ। रेस्टको टाइममा यहाँ चाहिँ
ओहो, ल यसरी काम गरिरहनु छ।
भर्खर आइपुगेको नानी
ए भर्खरै आइपुग्नु भएको? म भर्खरै आइपुगेको। ल हाम्रो चन्द्र नाना हुनुहुन्छ। नाना नमस्कार।
नमस्कार।
आज त न्यू क्याप लगाएर होइन राम्री राम्री देखिरहेको छु।
न्यु क्याप यो मलाई गिफ्ट आएको
पाउनु भएको कसले दिनुभएको?
यो हाम्रो
खै दाताहरूले नै पठाइदिनु भएको भनौँ न।
ए, उहाँलाई के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, गर्मीमा होइन, ठिक्कको चिटिक्क परेको होइन।
गर्मी क्या बोल्नु पाइयो भनौँ न। अरे
र तपाईँहरू आज घरको काम सकेर देशको विकास गर्न, देश विकास गर्नका लागि बेलचा र गैँती लिएर क्रान्ति सुरु गर्नु आउनुभयो।
क्रान्ति सुरु 2 वर्ष 3 वर्ष लाग्न 3 वर्ष लाग्यो क्रान्ति सुरु भएको।
3 वर्ष लाग्न आँटिसक्यो। हो, क्रान्ति सुरु भएको होइन।
हजुर, देश बनाउनु, देशको नागरिक जनता सबै।
हजुर, त्यही त, अब हिजो छुट्टी भइहाल्यो। अस्ति शनिबार कोकामा पाइप तानिरहनु भएको थियो होइन।
हजुर,
पाइप तान्नु सजिलो कि यहाँ काम गर्न सजिलो, कस्तो छ फरक के छ, थोरै जानकारी दिनु।
काम गर्नु कुन सजिलो हुन्छ, घिउ र भात खाए जस्तो हुन्छ, सबै गाह्रै हुन्छ, गर्नुपर्छ।
हो है, सबै गाह्रो हुन्छ। हो हो। र कोकाको हजुर, र कोकाको पाइप तान्नु जाँदाखेरि हजुरहरूसँग कुरा गर्ने मौका पाइनँ, जुरेन भनौँ होइन।
देश बनाउनुको लागि गर्नु पर्यो।
हजुरहरू कता म कता परेँ र अस्तिको भेटै भएन। कतिचोटि तान्नुभयो पाइप त्यतिखेर चाहिँ?
हामीले त कतिचोटि तान्यौँ, तल 3 चोटि 5 चोटि तान्यौँ होला। तल खोलामा थुपारेको थियो, त्यही त खोल्सीमा थुपारेर 7 तोड थुपारेर गएको रहेछ।
ओहो, हजुर हजुर।
माथिबाट झारौँ, तलबाट एक 5-6 चोटि तान्नु। उकालो तान्दा तान्दा खोल्सामा झराएको उकालो निकाल्यौँ, दुईवटा तिनवटा उकालो निकाल्यौँ।
फेरि ओह्रालो झारेर
त्यहाँदेखि माथिबाट एउटा झरायौँ, अनि फेरि माथिदेखि पर 6वटा तान्यौँ।
6वटा होइन।
हजुर,
भनेपछि काम गर्न सजिलो हुन्छ, तर पनि होइन तपाईँहरू यसरी छोरी मान्छेहरू
सजिलै हो, धेरैजनामा त्यति गाह्रो चाहिँ हुँदैन, काम गर्नु एकदम रमाइलो हुन्छ।
गाह्रो चाहिँ हुँदैन धेरैजनामा होइन।
अब जति साह्रो काम भए पनि धेरै धेरै साथीहरू धेरैजनासँग काम गर्दाखेरि चाहिँ रमाइलो हुँदो रहेछ।
अन्त नि हो, त्यही त हुँदैन।
दिन बिते जस्तो पनि हुँदैन, काम गरे जस्तो पनि हुँदैन।
त्यही त, तपाईँहरू त एक त दिदीबहिनी हुनुहुन्छ, दिदीबहिनीहरू अब घर परिवार सम्हालेर हिँड्नुपर्ने हुन्छ होइन, बेलुका पनि छिटै आउनुपर्ने हुन्छ र पनि तपाईँहरू गइरहनु भएको छ। र धरानमा कतिपय युवाहरू हुनुहुन्छ होइन, एकदम जोस जाँगर भएका युवाहरू होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुर
युवाहरूलाई चाहिँ अलिक किनभने उनीहरू खेलकुदमा खेल्नु डुल्नु क्रिकेटमा यस्तोमा व्यस्त हुन्छ। हामी चाहिँ अलिक घरको मान्छेहरू अलिक व्यवहारिकता भएर होला हौ धेरै जस्तो यस्तोमा मन जाने।
हजुर,
अब देश बनाउनु, काम गर्नु, अब हामीलाई धेरै जसो छोरा मान्छेलाई के थाहा हुन्छ, उनीहरू त रेडी पकाइदिएर खाने हो, अनि उनीहरूलाई केही थाहा हुँदैन दुःख भनेको।
देश बनाउने
पानीको समस्या कति दुःख हुन्छ होइन, पानीको समस्या उनीहरूलाई थाहा नै हुँदैन। त्यही भएर उनीहरू अलिक कम कम निस्किन्छ। हाम्रो युवाहरू चाहिँ अलिक छोरी मान्छेले चाहिँ धेरै सबै बुझेको हुन्छ, त्यही भएर अलिक उनीहरूले चाहिँ गर्नुपर्छ। अब देश बनाउनुपर्छ, पानी ल्याउनुपर्छ, विकास गर्नुपर्छ भन्नेमा अलिकति ध्यान जाँदो रहेछ।
ध्यान जाँदो रहेछ।
उनीहरू चाहिँ अलिक धेरै रमाइलो गर्नुमा चाहिँ उता ध्यान हुन्छ।
अब देश विकासकामा पनि ध्यान दिनु पर्यो युवाहरूले होइन।
हजुर, युवाहरूले देश विकासको लागि यसो ध्यान दिनुपर्ने हो, दिनुपर्छ।
हजुर हजुर,
धेरै जसो खासमा युवाले गर्नुपर्ने हो यो काम भनेको। हामीले त अब त्यति भ्याइँदैन नि त, घरको कामै गर्नु भ्याइँदैन। धेरै त यो छोरा मान्छे युवाहरूले भ्याउँछ नि त। हामी त अब सबै थोक गर्नुपर्छ घरमा, खानादेखि लिएर काम सफाइहरू, नानीहरू सबै आफैले हेर्नुपर्छ। युवाहरूले त हेर्नु परेन नि त त्यति, त उनीहरूले चाहिँ यहाँ ध्यान दिनुपर्छ भन्ने हाम्रो चाहिँ सुझाव सल्लाह।
हुन्छ, हस्, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस् हस्।
धन्यवाद। राम्रो आयो म्याडम।